दर्शकवृन्द, आजको यो पोडकास्टमा स्वागत गर्न चाहन्छु। म छु राजेन्द्र, आज पनि उपस्थित भइसकेको छु। तपाईँहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ आज मैले विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वलाई अतिथिको रूपमा निम्त्याएको छु आजको पोडकास्टमा। र मसँग कुराकानी गर्नको लागि अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य एवं पुनरावेदन सभाका सदस्य टेकबहादुर तामाङजी हुनुहुन्छ। उहाँसँग अहिलेको समयमा देशभित्र चलिराखेको राजनीतिक परिवेशको वरिपरि रहेर कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आजभोलि यो वातावरण, राजनीतिक वातावरण अत्यन्तै जुन तात्दै गइराखेको अवस्थाहरू पाउन सकिन्छ।
हजुर।
त्यसमा स्वयं तपाईँहरू पनि मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा देशभरि तीव्र गतिमा अगाडि बढिराख्नु भएको छ। कसरी अगाडि बढ्दैछ यो पछिल्लो समय राजनीतिक यात्रा?
हामी यो मंगोल नेसनल अर्गनाइजेसनको जुन छैटौँ राष्ट्रिय महाधिवेशनले दिशा निर्देश गरेको नीति तथा कार्यक्रम अनुरूप नै हामी अहिले देशव्यापी रूपमा सङ्गठनको कार्यकर्ताहरूलाई प्रशिक्षण कार्यक्रम र सङ्गठन विस्तारको रूपमा हामी तल्लीन रूपमा लागिरहेका छौँ सर।
अहिले तपाईँहरू घर घरमा पुगिराख्नु भएको छ आमूलवासी मङ्गोलहरूको।
हजुर।
त्यहाँ पुग्दाखेरि चाहिँ उहाँहरूको तपाईँहरूप्रतिको धारणा चाहिँ कस्तो पाइराख्नु भएको छ?
यो मंगोल नेसनल अर्गनाइजेसनले एउटा जुन किसिमले जुन आफ्नो रफ्तारमा आफ्नो गतिमा गाउँघरमा पुगिरहेको जुन हाम्रो अवस्था छ, त्यहाँ चाहिँ जनताहरूको मानसपटलमा के छ भने यो मंगोल नेसनल अर्गनाइजेसन कुन हिसाबले आइरहेको छ, होइन? मंगोल नेसनल अर्गनाइजेसन जातीय रूपमा आइरहेको हो कि होइन, यसले चाहिँ साम्प्रदायिकता फैलाउने हिसाबले आइरहेको भन्ने कुनै सोच पनि छ। तर वास्तवमा त्यसलाई हामीले चिर्दै त्यसलाई पस्टाउँदै वास्तवमा हामी जाति राति नभइकन हामीहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशमा भएका मूलवासीहरू जुन किसिमले विभेदमा परिरहेको छ, यहाँका मूलवासीहरू चाहिँ अवसरविहीन भइरहेका छन्, त्यसको विषयमा हामीले प्रश्न पार्दै हामी यो विभेदको नस्लीय राजनीतिक जुन किसिमले हामीलाई यो मूलवासीहरूलाई विभेद गरिरहेको छ, जुन जनजाति बनाइरहेको छ, आदिवासी बनाइरहेको छ, यो विषयमा पृष्ठ बनाउँदै हामी अगाडि बढ्दैछौँ। उहाँहरूकोलाई चाहना छ बुझ्नेको विषयमा, किनकि हामी मूलवासीको विषयमा बताउँदै जाँदा, मङ्गोलको विषयमा बताउँदै जाँदाखेरि उहाँले वास्तविक कुराहरू अहिले लिँदै जानुभएको छ।
अवश्य पनि तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुराकानी गर्नुभयो।
हजुर।
यो सँगसँगै तपाईँहरूको यो जनताप्रतिको तपाईँहरूले जुन अधिकारको कुरा अगाडि बढाइराख्नु भएको छ, यो सँगसँगै अब राजनीतिक रूपमा तपाईँहरू व्यापक रूपमा अहिले देशव्यापी भइराख्नु भएको छ। यसमा चाहिँ एउटा राजनीतिक जुन अवस्थालाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँले?
यो देशमा अहिले आवश्यकता छ जो कि अहिले वैकल्पिक शक्तिको रूपमा मंगोल नेसनल अर्गनाइजेसन आइरहेको छ। यो यहाँका जनताहरूलाई जुन छल कपट झुकाउनसम्म यहाँका पुराना शासकहरू, राजनीतिक दलहरू अहिले विभिन्न किसिमको एमाले, काङ्ग्रेस, माओवादी होइन, विभिन्न दलहरू आएर सत्तामा आइसकेपछि नि जनताहरूले जुन किसिमको आवास, जुन पाउनुपर्ने हक अधिकार अस्तित्व होइन, उहाँहरूले पाउनुपर्ने जुन किसिमको चाहिँ एउटा सरकारले दिनुपर्ने अपर्च्युनिटीहरू त्यो पाइ नराखेको र यो शासकहरू यो चाहिँ सङ्कीर्ण सोच जुन किसिमले ग्रस्त, पुरानो विचार, पुरानो शैली, हिजोको जुन सामन्ती सोचहरू नै उहाँबाट मुक्त भएको छैन। जुन व्यवस्था परिवर्तन भए तापनि उहाँहरूको जुन सामन्ती सोच छ त्यो चाहिँ नगएको र त्यही मान्छेहरू नै अहिले लोकतन्त्रमा चाहिँ आइरहेको छ र लोकतन्त्रको आभास उहाँहरूले फिल गर्न पाइरहनु भएको छैन होइन। यो कुराहरू चाहिँ प्रष्ट रूपमा जनताहरूमा जाँदाखेरि हामीले पाउँछौँ।
तपाईँले यसो भन्दै गर्दाखेरि देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको लागि प्रमुख हिमायती बनेर तपाईँहरू आउनुभयो, विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसन आयो।
हजुर। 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 हो।
तर यो लोकतन्त्र आउँदै गर्दाखेरि कुनै बेला लोकतन्त्र आउनु भनेको, धर्मनिरपेक्ष आउनु भनेको चाहिँ बैलगाडा चढेर कहीँ कतै जानु भन्ने मान्छेहरू नै आज देशको प्रमुख जुन बागडोरमा भएर चाहिँ अहिले अगाडि बढिराखेको छ। यो परिवेशलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
यो हिजोको यी शासकहरू जो कि नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल, केपी शर्मा ओलीले नै यो कुराहरू भनेका हुन् होइन। लोकतन्त्र पद्धति, लोकतन्त्र देशमा आउनु भनेको नै बैल गढेर गाडा चढेर अमेरिका जानु भन्ने कुराहरू भन्ने मान्छे नै आज यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री बनिरहेको छ। किनकि यो उहाँहरूले जुन किसिमले दबाएर यहाँका मूलवासीहरूलाई, यहाँका जनताहरूलाई राखिएको थियो, त्यो चाहिँ त्योबाट विस्फोट भएर जो लोकतन्त्र यो देशमा स्थापित भइसकेको छ, तर यो देशको लोकतन्त्रलाई चलाउने जुन शासन सत्ताबाट चलायमान गराउने जुन यसलाई चाहिँ कार्यान्वयनमा लाने व्यक्तिहरू चाहिँ हिजोको नै ती तानाशाही व्यवस्थामा हिजो त्यही सोचमा भएका, ती ब्राह्मणवाद सोच भएका, ती हिन्दूवाद सोच भएका व्यक्तिहरू नै यो सत्तामा भएको कारणले यो अलिकति चाहिँ मिलिरहेको छैन। जो कि हामी असली लोकतन्त्रवादीहरू नै डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको दर्शन र उहाँको अनुयायी चेलाहरू नै अहिले असली लोकतन्त्रवादी हुन् भन्ने कुराहरू अब प्रमाणित हुँदैछ बिस्तारै, जो कि त्यो प्रष्ट हामी बनाउँदैछौँ, जनता माझ गएर हामीले त्यो कुराहरू प्रष्ट बनाउँदैछौँ। किनकि उहाँहरूले हेरिसक्नु भयो नि त, यो देशमा पुराना दलहरूलाई हेरिसक्नुभयो, जो कि उहाँहरू आफ्नो स्वार्थपूर्तिको लागि मात्रै उहाँ सत्ता पद र पावरको लागि मात्रै दौडिरहनु भएको छ भन्ने कुरो स्पष्ट भइरहेको छ। किनकि यो देशको ढुकुटी रित्ताउनको निमित्त उहाँहरू गठबन्धन गरेर पालै पालो यो देशको ढुकुटी रित्ताउनको लागि उहाँ तल्लीन छन्। जो कि अब अहिले कुरा गर्नु केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो जुन गठबन्धन तोडेर अहिले फेरि नयाँ सरकार बनाउनु भयो, तर उहाँ सरकारमा आउने बित्तिकै उहाँले फेरि हस्तक्षेप कहाँ गर्नुभयो भने जो कि कुलमान घिसिङलाई उहाँले चाहिँ फेरि हस्तक्षेप गरेर चाहिँ उहाँलाई फाल्ने किसिमको एउटा चाहिँ खेल खेलिरहनु भएको छ। जो कि यो देशको 18-18 घन्टा लोड सेडिङ भएर त्यसलाई मुक्त बनाएर जुन किसिमले चाहिँ विद्युत प्राधिकरण लागेको ऋण होइन त्यो तिरेर पनि अलिक प्लसमा ल्याउने व्यक्तिलाई उहाँले त्यहाँ राजनीति गर्नुभएको छ। अब केपी ओली नाङ्गिँदैछ, किनकि जनताहरू रोडमा छ यतिखेर, युवा शक्तिहरू रोडमा छ। किनकि यो देशमा जसले यो देशको विकासको लागि, समृद्धिको लागि, जनताले पाउने सुविधाहरूको लागि जसले काम गर्छ त्यो मान्छेलाई चाहिँ यो व्यक्तिगत स्वार्थ राजनीतिकरण गरेर उहाँहरूलाई चाहिँ फाल्ने एउटा कोसिस भएको छ। त्यो चाहिँ केपी ओलीको दुर्भाग्य हो। त्यो चाहिँ अब गर्न चाहिँ उहाँले सुध्रिन पर्ने अवसर हो। उहाँले चाहिँ यहाँका मूलवासीहरूलाई यो अनुहारलाई चाहिँ कुनै पनि प्रमुखहरूमा उहाँले देख्न चाहनु हुँदैन। उहाँको चाहिँ यो जुन किसिमको सोच छ, यो ब्राह्मणवादी सोच, त्यो चाहिँ उहाँले हटाउनु पर्दछ। यदि हटाएन भने उहाँहरूलाई चाहिँ भोलि दुर्भाग्य हुनेछ चाहिँ मैले भन्न चाहन्छु। त्यो अवस्था।
तपाईँलाई के लाग्छ, जुन रूपमा चाहिँ अहिले कर्मचारीहरूलाई चाहिँ अलिकति राजनीतिक रङ दिएर अगाडि बढ्नु चाहिँ कतिको न्यायोचित अथवा देशको भविष्यप्रतिको असर चाहिँ कस्तो हुनसक्छ?
त्यो त एकदमै देशलाई असर पर्छ। कसरी? किनकि यो केपी ओलीले हिजो स्थानीय रूपमा उहाँले आफ्नो कार्यकर्तालाई भर्ती गरेको छ, भर्ती केन्द्र बनाएर स्थानीय तहहरूमा कर्मचारीहरू उहाँले आफ्नो माताको कर्मचारी राखिएको छ, जो कि अहिले उहाँको कर्मचारीहरू स्थानीय रूपमा उहाँ दह्रो हुनुको कारण नै त्यही हो होइन। उहाँले एनजिओ आइएनजिओ मार्फत होइन अब देशको स्थानीय तहहरूमा हरेक कर्मचारीहरू उहाँले आफ्नो पकडको बनाइसकेपछि र त्यो ठाउँहरूमा सेटिङ मिलाउँदाखेरि अहिले जुन विद्युत प्राधिकरणमा जुन व्यक्ति प्रमुख हुनुहुन्छ उहाँ चाहिँ उहाँको राजनीतिक विचारसँग नमिल्ला, तर जनता र देशको समृद्धिको लागि त उहाँले काम गर्नुभएको छ नि त, त्यो हेर्नु भएको छैन। त्यसै गरी यो एकलौटी रूपमा उहाँले यो देश चलाउन खोज्नु भएको छ, तर त्यो उहाँको गलत छ, तर उहाँ सुध्रिन पर्छ मेरो विचारमा चाहिँ। किनकि नसुध्रेमा, किनकि जनता रोडमा आइसकेको अवस्था छ यतिखेर। मंगोल नेसनल अर्गनाइजेसन पनि वैचारिक रूपमा हामी गाउँ गाउँमा गएर यो प्रष्ट बनाउने कामहरू गर्दैछौँ होइन। यो चाहिँ भोलि गएर उहाँ चाहिँ आफू सकिने कुराहरू अब उहाँ सकिँदै हुनुहुन्छ, जो कि अब यो गठबन्धन तपाईँको अब 6 महिना वर्ष दिनमा यो चाहिँ जाने आउने भइरहेको अवस्था छ। अब अहिले नेपाली कङ्ग्रेस र होइन नेकपा एमाले मिलेर सरकार बनाइरहेको छ। अहिले यो खेल के भएको छ भने अब यो हिजो उहाँहरूलाई लाग्दै आएको मुद्दाहरूलाई साइडमा राखेर छायामा पारेर उहाँहरू अहिले मन्त्रीमण्डलमा गठन भइरहेको छ। उहाँ जो कि हिरासतमा बस्नुपर्ने मान्छेहरू अहिलेको मन्त्रीमण्डलमा छन्। त्यस्ता किसिमको मुद्दाहरू छ उहाँहरूसँग। त्यसले गर्दा उहाँहरू चाहिँ के छ भने आफ्नो गल्तीलाई आफ्नो जुन किसिमले भ्रष्टाचार गरेका हिजो त्यो अब जुन धेरै केसहरू छ उहाँहरूमाथि त्यसलाई चाहिँ ओझेलमा पार्नको लागि चाहिँ अहिलेको मन्त्रीमण्डल गठन भएको छ। त्यसमा चाहिँ एकदमै जनताहरूले बुझ्नुपर्ने चाहिँ छ। अब यो देशमा चाहिँ यो दलहरू, पुराना दलहरूले कुनै पनि गर्ने अवस्था छैन। पुराना दल भन्दैमा फेरि नयाँ दल जुन रवि लामिछानेले लिएर आयो त्यो किसिमको दल पनि अब ती व्यक्तिहरूबाट सञ्चालित रहेछ भन्ने कुरो नि प्रमाणित भइसकेको छ। जो कि जुन किसिमले हिजो उहाँ आउनुभयो रवि लामिछाने, त्यो अनुसारको उहाँको त भएन, उहाँ पनि पद लुप्त व्यक्ति, होइन, पावरयुक्त व्यक्ति भन्ने कुरो नि प्रमाणित भइसकेको अवस्था छ नि त। उहाँको जुन जनताबाट जुन किसिमको माइन्डेट आएको थियो, उहाँलाई माइन्डेट दिएर पठाएको थियो, जुन अपेक्षा गरेको थियो त्यो अनुसारले उहाँले गर्नु भएन। उहाँ रवि लामिछाने पनि फेल भइसकेको अवस्था यो ठाउँमा यतिखेरको अवस्थामा। र अब उहाँहरू चाहिँ यस पद र पावरको लागि मात्रै रोमलिरहेको अवस्था छ र यो देशको चाहिँ मुद्दा एजेन्डाहरू, यहाँका मूलवासीहरूको, यहाँका शोषित पीडित जनताहरूको मुद्दा एजेन्डा चाहिँ खास चाहिँ उहाँले उजागर गरेको चाहिँ मैले देख्दिनँ।
तपाईँको त अघि तपाईँले नाम लिँदै गरेको व्यक्ति चाहिँ तपाईँको अब निर्वाचन क्षेत्रको प्रत्यक्ष प्रतिद्वन्द्वी पनि भएको अवस्था थियो।
हो।
तपाईँ जुन रूपमा उपविजेता भएर आउँदै गर्दाखेरि तपाईँले आम जनताको मनोभावनालाई बुझेर अहिले अगाडि बढिराख्नु भएको छ, जसले देशको परिवर्तन गर्छु भनेका थिए, तर ती व्यक्तिहरूले चाहिँ जुन धोका दिएर अहिले अगाडि बढिराखेको अवस्थालाई चाहिँ जनताले कसरी बुझुन् जस्तो लाग्छ तपाईँलाई?
त्यो व्यक्ति जुन किसिमले रवि लामिछाने जुन किसिमले आयो होइन, आएपछि पनि त्यो मान्छे चलायमान भन्ने कुरो त हामीलाई विश्वास थियो होइन। त्यो मान्छे जुन किसिमले आइरहेको थियो, यो ऊ व्यक्ति अब कोहीबाट चलायमान नै हो होइन, परिचालित व्यक्ति नै हो भन्ने कुरो स्पष्ट भइसकेको छ। किनकि केही अब जनताहरू होइन, जनताहरू पनि एउटा अन्धभक्त रूपमा होइन, उहाँको एक दुईवटा कामले गर्दाखेरि उहाँ अन्धभक्त रूपमा उहाँलाई सपोर्ट गरे, उहाँको सपोर्टर बढी भएको कारणले उहाँले चाहिँ जुन दुई दुई पटक जित्दाखेरि पनि चुनाव लड्दाखेरि उहाँ जितेको कुराहरू हो। तर अहिले जनमानसले यो कुरो अहिले स्पष्ट भइसक्यो, किनकि यो एउटा भेल थियो, एउटा बाढी थियो होइन, केही समय आयो र के को कारणले आएको भन्ने कुरा पनि जनतामाझ पुगिसकेको छ। अब उहाँ चाहिँ जुन अहिले किसिम उहाँले जुन 20-21 सिट कति छ, अब त्यतिमै उहाँको सीमित हो, त्योभन्दा माथि चाहिँ जान सक्दैन। किनकि अहिले भोलि रवि लामिछाने त्यही चितवनको क्षेत्र नम्बर 2 र 2मा गएर उठे तापनि उहाँको चाहिँ त्यो पहिलाको जस्तो शुभचिन्तक, पहिलाको जस्तो चाहिँ उहाँका जुन आकाङ्क्षा लिएर होइन शुभचिन्तकहरू थिए, त्यो चाहिँ अहिले सकिसकेको अवस्था छ मैले बुझ्दा।
अहिलेको समयमा तपाईँहरूले अत्यन्तै देशको भू राजनीतिसँग जोडेर तपाईँहरूले राजनीति गरिराख्नु भएको छ।
हजुर। हो।
त्यसमा पनि तपाईँहरूले सबभन्दा बढी चाहिँ अस्तित्वको कुरालाई अगाडि बढाइराख्नु भएको यो समयमा विशेष गरेर देशभित्र चलिराखेको मूलवासी हो कि आदिवासी भन्ने खालको जुन त्यो दुविधालाई चिरफार गरेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ, यो विषयमा थोरै बताइदिनुहोस् न।
यो हामी अहिले यो देशको जुन हजुरले भन्नुभयो जस्तो यो देशमा यो भू राजनीतिक होइन, यहाँको भूगोल होइन, यहाँको जनताहरूले के चाहेको छ र हिजो यहाँका मूलवासीहरू हिजो के थिए, यो देशमा हिजो को थियो, हिजोको इतिहास के छ होइन भन्ने विषयमा हामी प्रश्न बनाउँदै अहिले आइरहेका छौँ। जो कि यहाँका जनताहरूले के बुझ्नु पर्यो भने अब वास्तविकता राजनीति हामी कसरी राजनीतिक दल को हो त भन्ने कुरो जनताहरूले पनि एउटा खोजको उसमा जानुपर्ने भयो। अब अहिले 21औँ शताब्दीका चेतनशील जनताहरू अब त्यसरी अन्धभक्त भएर चाहिँ लाग्नु भएन होइन। यो देशमा कुन किसिमको राजनीति चाहिँ स्थायी रूपमा जान्छ होइन, जो कि यहाँका अहिले शासकहरूले यहाँका बहुसङ्ख्यक मूलवासीहरूलाई पाखा लगाएर एउटा चाहिँ राज्य सत्ता चलाइरहेको अवस्था छ होइन। स्थायी रूपमा जानु भनेको नै यहाँका बहुसङ्ख्यक मूलवासी यहाँका भूमिपुत्रहरूलाई होइन समेटेर यो देशको शासन सत्तामा प्रमुख ठाउँहरूमा नै उहाँलाई संलग्न गराएर लानु नै यो देशको निकास हो भन्ने कुरो यो पुरानो दलहरूले बुझेनन् र यो बारम्बार यो अवस्था आइरहेको छ। तर अब जनताले बुझ्न पर्यो यो कुरो चाहिँ। जनताले जुन भोटरहरूले यो कुरो बुझेन भने यो अवस्था तल्लीन रूपमा स्थायी रूपमा रहिरहनेछ। यसलाई कसरी चाहिँ यसलाई निर्मूल बनाउने होइन, यो देशको समस्या के हो त, यो समस्या समाधान कुन समाज कुन राजनीतिक दलले गर्दैछ भन्ने कुरा जनताले बुझ्न पर्यो। किनकि यो समस्या आइरहेको देशको समस्या बारम्बार दोहोरिरहेको अवस्था छ नि त, घुमिरहेको छ, त्यही तिन चार पार्टीमा घुमिरहेको छ। त्यसै पनि अहिले अब हिजो जुन राजतन्त्र सकिसकेको राजतन्त्रलाई अहिले उजागर गर्ने खेल पनि भइरहेको छ। यो देशमा चाहिँ हिन्दू राष्ट्र स्थापना गरौँ भनेर आइरहेका छन् होइन। राजेन्द्र लिङ्गदेन जस्ता ती मगुन्डेहरूलाई लगाएर आएका व्यक्तिहरू जो कि हाम्रै नस्लका मान्छेहरूलाई प्रयोग गरिरहेको अवस्था छ होइन। ती मान्छेहरूदेखि सावधान हुनु पनि जरुरी छ। यहाँका जनताहरू, यहाँका भूमिपुत्रहरू, यहाँका मूलवासी गैर मूलवासी जो भए तापनि, किनकि यो देशको व्यवस्था परिवर्तन भए तापनि यो देशमा शासन सत्ता चलाउने जुन किसिमको नेता जुन पार्टी छ त्यो दलको विचार सोच भनेको त पुरानै संस्कार संस्कृतिमा हैन भिजेको एउटा चाहिँ सङ्कुचित माइन्ड भएको एउटा चाहिँ हैन दबाएर राख्नुपर्छ हैन। यो देशमा चाहिँ हिजो चाहिँ जुन किसिमले सामन्ती हैन सरकार थियो त्यो सामन्ती सोच अनुसार नै जाने जुन नेतृत्व जुन सरकारमा भएको कारणले गर्दाखेरि चाहिँ यो देशले निकास नपाएको। अब यहाँको जनताले के बुझ्नु पर्यो भने अब चाहिँ राजनीतिक रूपमा नै हैन हामी लोकतान्त्रिक पद्धतिबाट नै यो देशको व्यवस्थालाई परिवर्तन गर्ने हो नि त। तर राजनीतिक यो देशलाई को व्यवस्था परिवर्तन गर्नलाई कुन राजनीतिक दलले कस्तो किसिमको मुद्दा एजेन्डा बोकेर आएको छ, को हुन् तिनीहरू? मंगोल नेसनल अर्गनाइजेसन यसरी आइरहेको छ, तर मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक धरातल कहाँबाट सुरु भएको छ भन्ने कुरो पनि बुझ्नु पर्यो हैन। कुन मेनिफेस्टोबाट उनीहरू स्कुलिङ हैन जुन किसिम गाइडेड भएर आएको छ भन्ने कुराहरू बुझ्नु पर्यो हैन। जो कि यहाँ के छ भने नेपालमा कस्तो किसिमले यो देश शासन सत्ता चलेर यो देश यथावत रूपमा यथास्थिति रूपमा रहिरहेको छ भन्ने कुरो स्पष्ट हुन जरुरी छ। जो कि यहाँको अहिलेको नयाँ दल भन्दैमा हैन जुन किसिमले आयो नयाँ दलहरू आयो सेलायो, उहाँहरूको जुन मुद्दा छैन, एजेन्डाहरू छैन हैन, कुन दर्शन अनुसार उहाँहरू अगाडि बढिरहेको छ भन्ने कुरा नै बुझ्न पर्यो। त्यो जुन किसिमको चाहिँ जुन भिजन छैन हैन, जुन दृष्टिकोण छैन, त्यो नभएका व्यक्तिहरूलाई हामीले पठाउनु नै, जनताले चुनेर पठाउनु नै गलत हो नि त। त्यो व्यक्तिहरू चिन्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु कि जनताहरू, किनकि अब चाहिँ नझुक्कियौँ हैन। तपाईँले एक दिनको भोटले एक दिन तपाईँले भोट मिस्टेक गर्दाखेरि यो देश चाहिँ एक दुई दशक नै पछि पर्ने अवस्था आइसकेको छ। त्यसले अब हामी अब चाहिँ सचेत हुनको लागि चाहिँ जनतामा चाहिँ यो अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले चाहिँ अब बुझ्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसन विभिन्न बिल्ला मात्रै नलगाउनुहोस् हैन। यसले जातीय राजनीति गर्यो, यसले धार्मिक राजनीति गर्यो, यसले हिंसा भड्काउने किसिमको राजनीति गरिरहेको छ भन्नेबाट क्लियर हुनुहोस्। वास्तवमा के खोजिरहेको छ मंगोल नेसनल अर्गनाइजेसनले? मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो अधिकार खोजिरहेको छ, आफ्नो अस्तित्व स्थापित गर्न खोजिरहेको छ यो देशमा, यो देशको कानुनमा बाँड्नैबाट हामीले वञ्चित गराएर हामीलाई चाहिँ यो अवस्थामा ल्याएको अवस्था भन्ने कुरो यहाँका सारा राजनीतिज्ञ जुन हाम्रै नस्ल भएका मान्छेहरूलाई पनि यो बुझ्न जरुरी छ। किनकि अहिले तपाईँ होला कुनै यो सत्तावादी दलहरूमा हैन लागेपछि उहाँहरूले कुनै अब आफ्नो कसै आफन्तलाई जागिरको लोलुपता होला हैन, कसैलाई केही आफ्नो व्यक्तिगत फाइदाको लागि केही आर्जन गर्न सक्नुहोला हैन, त्यो त्यति क्षणिक स्वार्थमा तपाईँहरू नडुब्नुहोस् हैन। विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ उहाँहरूले प्रयोग गरेर हाम्रो मान्छेलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। उहाँबाट चाहिँ सचेत हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु उहाँ सम्पूर्ण हाम्रो हैन यहाँका देशका चाहिँ शोषित पीडित जनताहरूलाई।
अवश्य पनि तपाईँले भन्नुभयो जस्तै गरेर अहिलेको राजनीतिक यात्रामा तपाईँहरूको जुन कदम तीव्र गतिमा छ, यस सँगसँगै विशेष गरेर यो देशमा वास्तविक रूपमा मूलवासी भएका मानिसहरूले आदिवासीको भारी बोकेर हिँडिरहँदाखेरि चाहिँ त्यो भारी बोक्ने जिम्मेवारीबाट बाहिर रहनको लागि चाहिँ कसरी अनुरोध गर्दै हुनुहुन्छ तपाईँहरूले?
उहाँहरू यो जुन उहाँहरू मूलवासी हुनुहुन्छ, उहाँ नस्लीय रूपमा यो देशको मूलवासी हो, नस्लको हिसाबमा मङ्गोलहरू हुनुहुन्छ। तर उहाँहरूले जुन किसिमको जनजाति हुँ, आदिवासी हुँ होइन भन्ने कुराहरू गरेर उहाँले एउटा यहाँको राज्य सत्ताले जुन किसिमले उहाँलाई भलन पोषणहरू गरिरहेको अवस्था छ नि, त्यसबाट उहाँहरू मुक्त हुनुपर्छ। किनकि उहाँहरूलाई के बनाइरहेको छ भन्ने कुरो नि उहाँले इतिहासको खोज गर्नु पऱ्यो कि। जस्तो अब मनमोहन अधिकारीज्यूले हिजो प्रधानमन्त्री हुने बेलामा होइन उहाँले नै स्थापित गरिदिएको जनजाति महासङ्घ छ होइन, त्यो त कसैले दिएको एउटा बिल, एउटा पद हो नि त त्यो त होइन। त्यो पद किन दिइराखेको छ हामीलाई र त्योबाट हामीलाई के फाइदा छ र यो राज्य सत्तालाई के हामीबाट के लिइरहेको छ यो शासकहरूले भन्ने कुरो बुझ्नु पर्यो। र उहाँहरूले चाहिँ यो जुन किसिमले अहिले हामीलाई लगाइएको आरोप छ, हामी मूलवासी भनेर आइरहेका छौँ, उहाँहरूले आदिवासी भनेर गइरहनु भएको छ, हामी मङ्गोल भनिरहेका छौँ, उहाँहरूले जनजाति भनेर गइरहनु भएको छ। यसमा अलिकति उहाँहरूले अध्ययन गर्नु पर्यो होइन। कति म जनजाति महासङ्घको साथीहरूसँग पनि मेरो छलफल भयो, कति साथीहरूले भन्दाखेरि एउटै हो भन्ने कुरो गर्नुहुन्छ। कसरी एउटै हुन्छ होइन, धेरै फरक छ नि त्यो शब्दकोशहरू हेर्नुहोस् होइन, तपाईँले पढ्नुहोस् होइन, इङ्ग्लिसको शब्दकोशमा होइन इन्डिजिनियस भनेको के हो, होइन, इन्डिजिनियसको चाहिँ पुरा नेपाली अर्थ के हो, होइन, माइग्रेटेड पिपुल भनेको के हो, नोमेन जिप्सी भन्ने कुराहरू यो पुरा अध्ययन गर्नु पर्यो उहाँहरूले। यो नबुझीसम्म उहाँहरू चाहिँ त्यही स्वार्थमै यो सरकारले, यो राज्य सत्ताले चाहिँ प्रयोग गरिरहेको छ उहाँहरूलाई, त्यो बुझ्न पर्यो। अहिले केही मैले बुझेअनुसार गाउँघरमा पनि धेरै कम भइसकेको अवस्था छ जनजाति भन्नेहरू, होइन, उहाँहरूले आदिवासी भन्नेहरू नै कम भएको छ। त्यो कारण के हो भने मंगोल नेसनल अर्गनाइजेसनको कारणले नै उहाँहरूले धेरै जनमानसले होइन हामी त कहाँ मूलवासी पो रहेछ, हामी जनजाति होइन, हामी यो देशको चाहिँ मंगोल पो रहेछ, हाम्रो रेस यो रहेछ, जनजाति भनेको त त्यसको अर्थ भनेको चाहिँ हामीलाई त होच्याएर दबाइएर बोलेको होइन, यो संस्कृत शब्दकोशबाट ल्याएको होइन, घुमन्ते फिरन्ते यो जनजातिहरू चाहिँ कमारा हुन् नोकर हुन् भन्ने शब्द अर्थ लाग्दो रहेछ नि त भन्ने विषय पनि जनताबाट आउन सुरु भइसक्यो, अलिक सचेत हुँदैछन्। तर उहाँहरूको जनताहरूलाई नेतृत्व गर्ने जुन जनजाति महासङ्घ होइन का साथीहरू हुनुहुन्छ उहाँहरूले बुझ्न पर्यो। अब तपाईँहरू कतिसम्म तपाईँहरूलाई प्रयोग गरिरहेको छ, तपाईँ कतिसम्म जनताहरूलाई चाहिँ बहुसङ्ख्यक जनतालाई भ्रम छर्नुहुन्छ कि, त्यो नगरिदिनुहोस्। तपाईँले होला एक दिन तपाईँ रमाउनु होला कुनै उहाँहरूको होइन दिएको चाहिँ केही पालन पोषणले होइन तपाईँ रमाउनु होला, एक दिन मिठो मिठो होइन परिकारहरू खान पाउनु होला, तेल हालिदिएला कि आर्थिक रूपमा सम्पन्न होला, तर त्यति मात्रै यो होइन नि त। हामी त पुर्खौँ यो सन्तानलाई हस्तान्तरण गर्दै जाने एउटा चाहिँ एउटा लङ एउटा भिजन लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ होइन। अब विभिन्न दल, अब दलको साथीहरू विभिन्न जाति, अब एउटा जाति एउटा सङ्गठनहरू पनि गठन गरिदिएको छ नि त, विभिन्न जाति सङ्घ संस्थाहरू छ। त्यो नेतृत्वले चाहिँ बुझ्नु पऱ्यो कि मेन कुरो चाहिँ कति भ्रम बनाउने होइन। उहाँहरूले तपाईँलाई 1-2 लाख रुपियाँ तपाईँको एउटा चाहिँ समाजघर बनाउन, गुम्बा बनाउनको लागि तपाईँको एउटा लोसार एउटा केही कार्यक्रममा केही पैसा दिँदैमा सबै उनीहरू नै हो, यो उहाँहरूले नै हाम्रो सबै कुरा गर्छ भन्ने नसोच्नुहोस् कि। त्यो थोरै कुराले उहाँहरूले धेरै बेनिफिट लिइरहेको अवस्था छ, उहाँहरू सधैँ त्यो पावरमा बसिरहेको अवस्था छ नि त। त्यो नेतृत्व पङ्क्ति चाहिँ स्पष्ट हुनु पऱ्यो होइन। अब नेपाल तामाङ घेदुङको कुरा गरौँ, अहिले मोहन गोले अब उहाँ लामो समयदेखि अध्यक्षमा हुनुहुन्छ, तर नेपाल तामाङ घेदुङले के हो त काम, आफ्नो आफ्नो काम के हो त, उसको एजेन्डाहरू के हो, मुद्दाहरू के हो होइन भन्ने कुरो बुझे त्यो अनुसार प्रशिक्षित भएर जानु पर्यो।
ती कुराहरूलाई चाहिँ यो राज्यले चाहिँ जातीय देखेन।
तर त्यहाँ जाति देखेन होइन, उनीहरूले के गरिरहेछ, हरेक जातीय सङ्गठन बनाएर हाम्रो मान्छेलाई प्रयोग गरिरहेको छ, त्यो देखेन। नेपाल तामाङ घेदुङको एउटा अर्थ हो त्यो चाहिँ तामाङहरू पिछडिए, तामाङको धर्म संस्कार संस्कृतिहरू रीतिरिवाजहरूलाई उत्थान गर्नु पर्यो, वेशभूषाहरूलाई उत्थान गर्नु पर्यो, सकिन लाग्यो होइन, राम्रै कुरा हो त्यो, त्यसलाई जगेर्ना गर्नुपर्छ भन्ने हो नि त। त्यो राजनीतिक सङ्गठन होइन नि, त्यो एउटा छाता सङ्गठन, स्वतन्त्र सङ्गठन हो खास भन्ने भने। तर त्यो भित्र त्यो घेदुङलाई कब्जा गरेर यहाँका बहुसङ्ख्यक तामाङहरूलाई चाहिँ अन्यलमा बनाउने र हाम्रो बहुसङ्ख्यक तामाङको चाहिँ नेतृत्व मैले गरिरहेको छु, मेरो कुरा नै उहाँहरूलाई लागु हुन्छ भने त्यो मान्छेलाई चाहिँ फेरि कुनै पनि राजनीतिक दलले, सरकार पक्ष भनौँ या ठुलो दलहरूले किनिरहेको अवस्था छ, उहाँलाई लिइरहेको अवस्था छ। लिएपछि के भयो, त्यही सामन्ती सोच भएका ती ब्राह्मणवादी सोच भएका ती शासकहरूले नै प्रयोग गरिरहेको छ र तलको जुन साधारण ती समुदायलाई चाहिँ अहिलेसम्म चाहिँ अन्धकारमा रोमल्लिरहेको अवस्था चाहिँ छ नेपालमा।
यस्ता गलत प्रवृत्तिको आवरण बोकेर बाहिर चाहिँ सजिएर हिँडिराख्ने व्यक्तिहरूलाई चाहिँ यस्ता खालको भ्रम छर्ने अवसरहरू चाहिँ तपाईँहरूले कहिलेसम्म दिइराख्नुहुन्छ कि दिनुहुन्न?
यो भ्रम छरेर हिँड्ने साथीहरूलाई हामीले सचेत बनाइरहेका छौँ होइन, उहाँहरूले पनि बुझ्नुपर्छ होइन। अब हामी उहाँहरू हामीसँग बहस गर्ने चाहनु हुँदैन, उहाँहरू हामीसँग छलफल गर्ने नै चाहनु हुँदैन।
उहाँहरू मालिकको निर्देशनमा हिँड्नुहुन्छ?
उहाँहरूलाई सञ्चालित गर्ने जुन मालिक, जुन किसिमको यो सरकार पक्षमा अब विभिन्न ठुलो ठुलो दलहरूले जुन निर्देशन गरे त्यो अनुसार हिँड्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले सचेत बनाइराखेका छौँ। अवश्य त्यो दिन एक दिन उहाँहरू सुध्रिनुहुन्छ। यदि सुध्रिनु भएन भने उहाँहरू भोलि मंगोल नेसनल अर्गनाइजको जुन यो देशमा पावरफुलमा होइन सत्तामा आइसकेपछि उहाँहरूलाई हामीले मूलवासी लेख्न चाहिँ दिँदैनौँ।
होइन, उहाँहरू मूलवासीबाट चाहिँ वञ्चित हुनुहुन्छ। उहाँहरू आदिवासी नै को तहमा हामीले चाहिँ राख्ने हो, हामीलाई खेद्ने मार्ने भड्काउने भन्ने कुरो चाहिँ हुन्न। तर उहाँहरूले जुन पाउने मूलवासीले पाउने अधिकारबाट चाहिँ उहाँहरू वञ्चित हुन्छ। यो चाहिँ म ठोक्क गरेर भन्न चाहन्छु। अहिले जुन जनजाति आदिवासी भनेर नेतृत्व गरिरहने साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यदि सच्चिएन भने, उहाँहरू यदि सुध्रेन भने भोलि मंगोल नेसनल अर्गनाइजेसन अवश्य पनि यो देशको शासन सत्तामा पुग्छ एक दिन। पुग्ने बेला उहाँले गरेको जुन क्रियाकलापले गर्दाखेरि उहाँले कहिले पनि मूलवासी र मंगोल भन्ने कुरो लेख्न पाउनुहुन्न। उहाँ जहिले पनि जनजाति र आदिवासीमै होइन त्यही पाउने जुन पाउने अधिकार छ त्यसैमा हामीले चाहिँ सूचित गरेर राखिनेछ होइन। जो कि यो देशमा शासन सत्ता चलाउने जुन आर्यनहरू छ उहाँहरूलाई हामी जनजाति भन्छौँ, त्यही ऱ्याङ्कमा नै उहाँहरू हुनेछ र उहाँहरू सच्चिनको लागि अनुरोध गर्न चाहन्छु भन्छु म तपाईँलाई। तपाईँको मिडिया मार्फत चाहिँ यो अनुरोध गरेँ, किनकि तपाईँहरू भोलि तपाईँको भोलि भावी सन्ततिहरूलाई तपाईँ धोका नदिनुहोस्। तपाईँको क्रियाकलापले तपाईँको भोलिको सन्ततिहरूले चाहिँ यो अवसरबाट वञ्चित हुन सक्छन् है। त्यो अनुहारले मात्रै नस्लले मात्रै मङ्गोल भएर हुँदैन नि त। तपाईँले अहिले गरेको क्रियाकलापले भोलि तपाईँको सन्ततिले भोग्न पर्ने अवस्था हुन्छ एक दिन। त्यसमा चाहिँ तपाईँ सजग हुनु भन्न चाहन्छु म तपाईँको मिडिया मार्फत।
तपाईँ सङ्गठनको केन्द्रीय सभाको सदस्य जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ, सँगसँगै तपाईँ पुनरावेदन सभाको चाहिँ सदस्य पनि हुनुहुन्छ। यो पुनरावेदन सभाले चाहिँ सङ्गठनभित्र के कस्ता कार्यहरूलाई चाहिँ बढी जोड दिनुहुन्छ तपाईँहरूले?
यस्तो छ, यो मंगोल नेसनल अर्गनाइजेसनमा यो एउटा दर्शन हो होइन। यो चाहिँ एउटा दर्शन प्रतिपादन गर्ने हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। उहाँले यो किताबहरूमा लेखिदिनु भएको छ र के छ भने यहाँ विभिन्न विचार बोकेका समुदाय, अब विभिन्न समुदायको व्यक्तिहरू यसमा आउने क्रम छ र आउनुहुन्छ। आइसकेपछि यो मंगोल नेसनल अर्गनाइजेसनको मङ्गोलवाद दर्शन यसलाई सुचारू गर्न, यसलाई चलायमान गर्न, यसलाई सञ्चालन गर्नको निमित्त ती विभिन्न समुदायबाट विभिन्न विचार बोकेर आउनुभएका साथीहरूलाई एक ढिक्क बनाउनको निमित्त विधान बनाइदिनु भएको छ होइन। जो कि यो हाम्रो फिलोसोफी अनुसार, दर्शन अनुसार त्यसलाई सञ्चालन गर्ने एउटा विधान छ होइन। त्यो विधान विपरीत साथीहरू जानुभयो भने, यदि त्यो विधानलाई उल्लङ्घन गर्नुभयो र त्यो सिस्टमलाई उहाँले चाहिँ मान्नु भएन भने अनुशासन सभा छ। त्यो अनुशासन सभाले उहाँहरूलाई कारवाही गर्ने एउटा हाम्रो चाहिँ नियम छ होइन, प्रचलन छ। त्यो अनुसार हामीले पहिला अब सम्झाउने कुरोहरू छँदैछ, त्यसपछि पनि उहाँ बारम्बार सुध्रेन भने उहाँलाई अनुशासन सभाले कारवाही गर्छ। अनुशासन सभाले कारवाही गरिसकेपछि त्यो कार्यकर्तालाई यदि उहाँलाई चित्त बुझेन भने फेरि हामी त्यही सङ्गठनभित्र एउटा पुनरावेदन सभा हाम्रो छ र पुनरावेदन उहाँले आएर फेरि पुनरावेदन सभामा मलाई अनुशासन सभाले मलाई कारवाही गरेको चाहिँ मलाई चित्त बुझेन र म पुनरावेदन गर्न चाहन्छु, यो मुद्दा हेरियोस्, मलाई कारवाही किन गरियो, म चाहिँ गलत गरेको छैन भनेर उहाँले फेरि पुनरावेदन गर्न सक्नुहुन्छ। त्यही सभाको चाहिँ म सदस्य हो।
अवश्य पनि सर, तपाईँले अति नै महत्त्वपूर्ण विषयमा सङ्गठनको विषयमा पनि जानकारी गराइराख्नु भएको छ र अहिलेको समयमा चाहिँ तपाईँहरूले विशेष गरेर दार्शनिक तरिकाबाट, सैद्धान्तिक तरिकाबाट चाहिँ निकासको बाटो खोजिराख्नु भएको छ र अन्य राजनीतिक दलले चाहिँ त्यो कुरालाई गौण राखेर बढी चाहिँ विकासका कुराहरू होइन, निर्माणका कुराहरू गरिराखेको छ।
हजुर।
तपाईँहरूले चाहिँ विकास निर्माणको कुरालाई चाहिँ अलिकति कम राखेर बढी बढी चाहिँ सैद्धान्तिक रूपमा चाहिँ निकास खोजिराख्नु भएको छ भन्ने खालको कुराहरू पनि आम जनताहरूले कहिलेकाहीँ गरिराखेका हुन्छन्।
अब यस्तो सर, अब तपाईँ कस्तो भने हामी यो देशमा अस्तित्वविहीन छौँ होइन। हाम्रो अस्तित्व के हो त, हामी को हो त? त्यो हाम्रो यो देशको कानुनमा, संविधानमा हामी पहिला त्यसलाई स्थापित गर्न चाहन्छौँ। यहाँको बहुसङ्ख्यक मूलवासीहरूले जब आफ्नो अस्तित्व अधिकार, हक अधिकार चाहिँ स्थापित गरिसकेपछि ती विकासका क्रममा, हामी विकास विरोधी होइन होइन, विकास त तपसिलका कुराहरू हुन्, हामी त्यो सँगसँगै हामी चाहिँ अगाडि बढ्छौँ, विकास त हुन्छ। जो कि यहाँको बहुसङ्ख्यकले आफ्नो हक अधिकार होइन, हाम्रो अस्तित्व के हो त्यो नै कानुनमा छैन। हामीलाई यो देशको चाहिँ गैर जिम्मेवार जस्तो बनाइरहेको अवस्था छ कानुनले। यो देशको नागरिक दोस्रो नागरिकको दर्जा दोस्रो नागरिक जस्तो बनाइरहेको अवस्था छ। हाम्रो कुनै पनि मूल्य मान्यता यो देशमा छैन होइन। हामी कुनै पहुँचमा पावरमा केही पनि छैन होइन, त्योबाट हामी वञ्चित छौँ।
त्यो हामीले स्थापित गरिसकेपछि हामी यो देश त तपाईँको अहिले के भन्नुहुन्छ, अब यो अहिलेको शासकहरूले कति वर्ष सरकार चलाइसक्यो, हामीलाई सरकार चलाउन दिनुहोस् न, होइन, 5-10 वर्ष दिनुहोस् त, हाम्रो यो देशलाई कायापलट गरिदिने हाम्रो चाहिँ भिजन छ कि होइन। त्यो भिजन जुन डाक्टर गोपाल गुरुङज्यूले जुन परिकल्पना गर्नुभएको यो देश नेपाल होइन बनाउने त हाम्रो जिम्मा हो नि त। हामी उहाँका चेलाहरू होइन, हामी उहाँको अनुयायीहरू, उहाँको दर्शन बुझेर हामी दिनरात नभनिकन हामीले त देखेको छौँ त त्यो सपना, त्यो उहाँले जुन परिकल्पना गर्नुभएको त्यो जुन भिजन हामीले छर्लङ्ग देखिसकेका छौँ। अवश्य नै त्यो हुन्छ होइन। अरू देशहरूको के तपाईँको इक्जाम्पल के दिनु होइन, तपाईँको अब यहीँ छिमेकी राष्ट्र चाइनाको कुरै गरौँ, उहाँ सी जिनपिङ उहाँ धेरै बोल्नु हुँदैन, तर उहाँको काम हेर्नु त, त्यो देश हेर्नुहोस् त कहाँ पुगिसक्यो होइन। विभिन्न टेक्नोलोजीहरूमा उहाँहरू अगाडि छ होइन, संसारमा उहाँ चाहिँ अहिले पावरफुल सुपर पावरमा जाँदै हुनुहुन्छ होइन।
संसारमा उज्यालो नै भइसक्यो।
जुन अरू देशहरू आर्यनहरूले जुन चलाएको देशहरू अहिले बिस्तारै फलप खाँदै गइरहेको अवस्था छ होइन। त्यो हाम्रो त ठुलो छ नि, तपाईँको भिजन ठुलो छ होइन, तर हामीलाई त्यो ठाउँ पुग्नको लागि चाहिँ अहिले यो देशमा लोकतन्त्र आइसक्यो, फेरि सजिलो छ नि। हामी गोली बारुद बर्साउनु पर्छ भन्नु छैन, जो कि हिजो विभिन्न युद्ध गरेर सरकारमा आए होइन, जस्तो अब पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध भयो होइन, तर युद्ध गरेर त मात्रै त हुँदो रहेछ नि त, त्यो त शान्ति प्रक्रियामै आएर फेरि जानुपर्ने भन्ने कुरो त स्पष्ट बुझिसकेको छ नि त सबै होइन, सबै प्रमाणित भइसकेको कुराहरू छ नि। जस्तो नेपालको हकमा पनि अब 10 वर्ष जनयुद्ध गरेर पनि हतियारबाट नै यो देशको शासनतन्त्र बदल्छु भन्ने प्रचण्डहरू शान्ति प्रक्रियाबाट नै अहिले लोकतान्त्रिक पद्धतिबाट नै त्यो ठाउँ पुगेको छ नि त अवस्था। जे जे मुद्दाहरू उठाएर आए तापनि त्यो मुद्दाहरू त सबै छोडेर अहिले त्यो ठाउँ पुग्नुभयो, तर उहाँहरूको सोच त फेरि त्यही हिजोको शासक सामाजिक सोच अनुसार नै अहिले गयो होइन। हिजो यो देशको के अरे चाहिँ यो देशको चाहिँ वेशभूषा विरोध गर्ने व्यक्तिहरू, यो देशको संस्कार धर्म विरोध गर्ने जुन हिजोका माओवादीहरू आज प्रचण्ड त फेरि दाउरा सुरुवाल लाएर त फेरि यो देशको प्रधानमन्त्री भयो त होइन। उहाँहरू त के भयो त भने उहाँहरू लास्टमा आएर त त्यही सङ्कुचित सोच यो देशमा चाहिँ कुन किसिमले हिजो चलेको थियो त्यही एकाधिकारवादी होइन, जुन त्यही हिसाबले त जानुभयो नि त। तर त्यो सबै के रहेछ भने के अरे ब्राह्मणवाद भन्ने कुरा हामीले बुझेछौँ नि त। फेरि उहाँहरू जुनै पनि दर्शन बोकेर आए तापनि अन्तिममा त उहाँहरूको सोच भनेको त ब्राह्मणवाद यो देशमा लाद्नु नै रहेछ नि त। यहाँका बहुसङ्ख्यक मूलवादीहरूलाई ब्राह्मणवाद र हिन्दूवाद लादेर नै राख्ने उहाँको सोच हो नि त। जुन यो देशलाई समृद्धि भोलि गएर लोकतान्त्रिक समाजवाद उन्मुख जाने भन्ने उहाँहरूको एउटा नाम त समाजवाद उन्मुख नै भन्नुहुन्छ, तर त्यो एकल नस्लीय सोचले कहाँको समाजवादको परिकल्पना गरेर हुन्छ सर? हुँदैन नि त होइन। हाम्रो चाहिँ स्पष्ट धारणा छ, यहाँका बहुसङ्ख्यक होइन मूलवासी मङ्गोललाई मात्रै होइन, जुन आर्यहरू यो देशमा दुईवटा नस्लका मान्छेहरू छन्, जनताहरू हुनुहुन्छ, दुइटै नस्लीय मानवहरूलाई होइन उहाँहरूलाई आफ्नो अग्राधिकार, आफ्नो अस्तित्व सहितको अधिकार दिएर स्थापित गरेर कानुनमा लेखेर अनि हामी राज्य सत्तामा जाने हो नि त। गइसकेपछि त हाम्रो त लोकतान्त्रिक समाजवाद उन्मुख त हामी त्यसै बल्ल पनि हुने हो होइन। समाज भनेको तपाईँ अब के हो भने यो गरिब र धनी र गरिब बिचको यो दूरीलाई नजिक बनाउनु मात्रै होइन होइन, धनी र गरिबको मात्रै कुरा होइन, यो देशको धर्म संस्कार संस्कृति यहाँका बहुसङ्ख्यक जनताहरूको होइन सबैलाई मूल्य मान्यता बुझेर सबैलाई सम्मान गरेर होइन एकदम नजिकेर लानु होइन, भ्रातृत्व गरेर लानु, समानता बनाएर लानु होइन, स्वतन्त्र रूपमा अगाडि बढ्नु नै हो नि हाम्रो मूल लक्ष्य त हाम्रो चाहिँ स्पष्ट छ नि। तर उहाँहरू चाहिँ के गर्नुहुन्छ भने अहिले देखिएको स्पष्ट भइसकेर प्रमाणित भएर उहाँहरू फेल भइसकेको कुरा छ नि त। यहाँ केपी ओली फेल भइसकेको अवस्था छ होइन, प्रचण्ड फेल भइसकेको अवस्था छ। अब अर्को के अरे चाहिँ कङ्ग्रेसको त कुरै नगरौँ होइन, उहाँहरू त यो देशमा यथास्थितिवादीहरू हुन् उहाँहरू होइन, यो देशलाई यसै गरी सधैँभरि राखिरहँ होइन, यथास्थितिवादी सोच भएकाहरू हुन् यिनीहरू होइन। यिनले त कहिले पनि नसोच्नुहोस् कि यो देशलाई चाहिँ परिवर्तन गर्ला, यहाँका बहुसङ्ख्यक मूलवासीहरूले अधिकार पाउला, अस्तित्व पाउला भनेर त सोच्दै नसोच्नुहोस् कि त्यो हुनै सक्दैन। अहिले 7-8 दशक भइसक्यो उहाँहरू यो देशमा चाहिँ राजनीति गरेर तपाईँको के अरे बहुमत ल्याएर पनि सरकार चलायो भने त हुने भए हुन्थेन सर। अब चाहिँ अपेक्षा नगर्नुहोस् कि भन्छु कि म हाम्रो साधारण जनताहरूलाई पनि बुझ्नुहोस् यतिखेर।
भावी सन्ततिको लागि बुझ्नुहोस्, अनि बल्ल परिवर्तन हुन्छ। तपाईँको एक भोटले गर्दा महत्त्वपूर्ण छ होइन। मंगोल नेसनल अर्गनाइजेसनले अहिले हामी अभ्यास गर्दैछौँ तल्लो तल्लो लेभलमा, तर हामीलाई उहाँहरूले विश्वास गर्नुहुन्न, पताउनु भएको छैन। तर यो दिन एक दिन प्रमाणित भएर जान्छ नि त। हामी तलैबाट हामी चाहिँ अभ्यास हुँदै आइरहेका छौँ, हामी प्र्याक्टिकल गर्दै आइरहेका छौँ नि त। यो हाम्रो व्यवहारिक ज्ञान हो यो होइन। उहाँहरूको जस्तो चाहिँ अहिले भर्खरै चाहिँ माथि पुऱ्याइदिने भर्खरै तल गिराउने किसिमको हाम्रो खेल होइन। हाम्रो जो यथार्थ हो त्यसलाई नै हामी प्र्याक्टिकल गर्दै अगाडि बढिरहेका छौँ नि त। त्यो चाहिँ यो हाम्रो मूलवासी मंगोल लगायत यहाँका सारा जनताहरूले, जनमानसले बुझ्नुपर्ने कुरो चाहिँ यहाँनिर छ।
अहिलेको समयमा त तपाईँहरू वैकल्पिक शक्तिको रूपमा चाहिँ देशमा उदाइसक्नु भएको छ।
हो हो,
तपाईँहरूभन्दा एक स्टेप अगाडिका सबै राजनीतिक दलहरू राज्य सत्तामा पुगिसकेका छन्।
पुगिसक्यो।
अब तपाईँहरू यो केन्द्रीय शक्तिमा आउने जुन बाटो चाहिँ कतिको दूर छ?
अब हामी अहिले जुन 72को 72 भन्दा चाहिँ यो कतिको 79को जुन निर्वाचन होइन, हामी 79मा स्थानीय तहदेखि नै लड्दै आयौँ।
79को?
राम्रो चाहिँ हाम्रो चाहिँ छ। हामी यो देशको राज्य सत्तामा पुग्नलाई हामी अहिले प्रतिपक्षमा छौँ, 13औँ स्थानमा हामी छौँ होइन। जुन किसिमको 79को मतले 13औँ स्थानमा जनताहरूले हामीलाई पुर्याएको छ, जो कि यो देशमा 120-25वटा दल छ, तर हामी 13औँ स्थानको हामी छौँ। तर 12औँ दलहरू चाहिँ सत्तामै छन् फेरि उहाँहरू होइन, विभिन्न गठबन्धन गर्दै उहाँहरूले चाहिँ यो देशको सेवा सुविधाहरू लिएर बसेका होइन, जकडिएर बसेका ती दलहरू 12, 13, 11, 12वटा दल छ। तर प्रतिपक्ष भनेको मंगोल नेसनल अर्गनाइजेसन नै हो होइन। अब हामी त्यो ठाउँमा पुग्नलाई मैले अघि नै विश्लेषण धेरै कुराहरू भनिसकेँ नि त। त्यो पाउनको लागि त तपाईँहरूले चुनावमा नै हो कि लोकतान्त्रिक पद्धति अनुसार केही गर्नै परेन। हामी कसैलाई मार्नु पिट्न जा भन्ने छैन, कसैलाई मार्नुपर्छ भनेको छैन, कसैलाई खेदाउनुपर्छ भनेका छैनौँ नि त। लोकतन्त्र पद्धतिबाट तपाईँले मत दिएर भोलि यो देशको नम्बर 1 बनाउनुहोस् न होइन, नम्बर 1 बनाउनुहोस्। त्यसको तपाईँको होइन वर्ष दिन 1-2 वर्षपछि तपाईँले देख्न चाहनुहुन्छ, परिणाम देख्न चाहनुहुन्छ, त्यसपछि तपाईँले अर्को चुनावमा हामीलाई फाल्नुहोस्, भोट मत दिनुहोस् यदि भएन भने। तर एकताल त दिनुहोस् न, चान्स दिनु पऱ्यो कि बुझ्न पऱ्यो होइन। यो साँच्चै नै यो जातीय राजनीति गर्न आएको हो कि यो देशलाई समृद्धि बनाउनको लागि अगाडि बढेको दल हो भनेर बुझ्न पऱ्यो नि, जनताले बुझ्नु पऱ्यो। तर जहिले पनि यहाँका शासकहरूको पावर, पैसा होइन, विभिन्न लोभ होइन, लोभहरू देखाएर, आश्वासन देखाएर त्यसमा मात्रै नभुल्नुहोस् कि के भन्न चाहन्छु कि मैले चाहिँ।
अहिलेको समयमा विशेष गरेर तपाईँहरू अघि पनि तपाईँले जोड्नुभयो विभिन्न जुन सङ्गठनहरू, जातीय सङ्गठनहरू, त्यो हुँदा पनि राज्यले त्यसलाई जातीय नदेख्ने, तर तपाईँहरूलाई चाहिँ बेला बखत जातीय नाराहरू लिएर अथवा एजेन्डाहरू लिएर अगाडि बढ्यो भन्ने खालको कुराहरू चाहिँ तिनै व्यक्तिहरूले गरिराखेका हुन्छन्। यो विषयमा कसरी प्रस्ताउनुहुन्छ तपाईँहरू?
यस्तो अब जातीय राजनीति त यो देशको शासकहरूले अहिलेसम्म गरिरहेको छ नि त। यो देशमा तपाईँको शासन सत्ता चलाउनेहरू अहिले एकल नस्लीय ब्राह्मणवाद नै छ नि त, हिन्दूहरू नै छन् त यो देशमा होइन। तपाईँलाई अब हाम्रो मंगोल नेसनल अर्गनाइजेसन त समग्र मुद्दा के हो त्यो मुद्दा हामीले उठाएको छौँ। हामी कुनै पनि जात जातिको कुरा गरेको छैनौँ। हाम्रो नारै छ हामी जातभात मान्दैनौँ होइन भनेर हामी धर्मनिरपेक्ष मान्छौँ। हामी भए त हाम्रो जुन हामीले जुन नारा लगाउँछौँ त्यो नारामा स्पष्ट भनेको छौँ हामी जात जाति मान्दैनौँ होइन। तर हामी यो देशको कानुनमा चाहिँ हाम्रो नस्ल, हामी को हिजो होइन, हाम्रो अस्तित्व के हो, हाम्रो अधिकार के हो, त्यो स्पष्ट चाहिँ गराउन खोजिरहेछौँ नि त। तर उहाँहरूले अहिलेसम्म जातीय राज्य गरेको नदेख्ने होइन। यो देशमा एकल नस्लीय शासन सत्ता चलिरहेको छ, अहिलेसम्म एकाधिकार चलिरहेको छ। हिन्दू राष्ट्र घोषणा गरेर हिन्दू अहिले तपाईँको धर्मनिरपेक्ष आउँदाखेरि पनि हिन्दूवाद नै लादिरहेको छ। कसैले लोकतन्त्रको आभास गर्नु पाइरहेको छैन। तपाईँको धर्मनिरपेक्ष भनेको छ तर जहाँ पनि त्यही हिन्दू नै, हिन्दूवाद नै, हिन्दू धर्म नै लादिरहेको अवस्था छ। अब भएन भनेर अब अहिले त झन् यति परिचालित मान्छेहरू निक्लिसक्यो कि ढोँगीहरूलाई प्रयोग गरिरहेको छ। इन्डियाबाट चाहिँ एउटा कालीबाबा भन्ने जस्ता ती ढोँगीहरू लिएर आएर महाराजा भन्ने ती अपराधीहरू, ती बलात्कारीहरू, कति तपाईँको धर्मगुरुहरू भन्ने मान्छे व्यक्तिहरूको तपाईँले अध्ययन गर्नु, ती सबै बलात्कारीहरू, कति केस घटेका मुद्दा एजेन्डाहरू, अब त्यो भएका कुराहरू छन्, यथार्थ छन्।
हाम्रो देशमा भगवान बनाइदिएको छ तिनीहरूलाई।
भगवान बनाएर महाराज पर के भन्छ अब उहाँले महाराज देवता भगवान, तपाईँले भिडियोतिर पनि देख्नुभयो होला, ती महाराजा भन्ने गएर भट्टीमा सेकुवाहरू खाइरहेको देख्नुभयो होला, अस्ति भर्खर मिडियामा पनि आएको थियो होइन। उसको ब्याकग्राउन्ड, उसको असली रूप के हो भन्ने कुरो चाहिँ किन नबुझे हो कि होइन। ती ढोँगीहरूको पछि लाएर के त्यो ढोँगीहरूले देश चलाउने हो र? कुनै पनि धर्मले देश चल्छ भने कहीँ छ, कुनै देशमा छ त्यस्तो? त्यो धर्मले कुनै पनि देश चल्ने होइन होइन। ती ढोँगीहरूलाई बोल्न लगाएर हाम्रो मान्छेलाई भ्रम चिर्न खोजिरहेको अवस्था हो नि त। त्यसले गर्दाखेरि त्यो कुनै पनि धर्मले देश चल्ने होइन। देश चलाउने भनेको, यो राज्य सत्ता चलाउने भनेको यो चाहिँ राजनीतिक दलबाट नै हो होइन। राजनीतिक दलबाट नै यो देश शासन सत्ता व्यवस्था चलाउने हो, परिवर्तन नियम कानुन बनाउने हो होइन। त्यसरी हामी अगाडि बढ्ने कुराहरू हुन्। त्यसले गर्दाखेरि यो जुन किसिमले आइरहेको छ त्यो गलत छ। हेर्नुहोस्।
अघि पनि तपाईँले जोड्नुभयो, अलिकति जोड्नुभयो विश्व राजनीतिको कुरा।
हजुर।
अहिले विश्व राजनीतिमा चाहिँ विशेष गरेर तपाईँहरूले लिएर अगाडि बढिराख्नु भएको राजनीतिक एजेन्डाको सँगसँगै विश्व राजनीतिको ध्रुवीकरण पनि अहिले बढिराखेको देख्न सकिन्छ। यसलाई चाहिँ कसरी निहाल्नु पाइराखेको छ?
अब हामी त अब विश्वबाट पावरफुलमा जाँदैछौँ नि त होइन। विश्व ग्लोबल पोलिटिक्स चाहिँ विश्व राजनीतिकबाट अहिले हाम्रो नस्लहरू होइन, हाम्रो नस्लीय जुन मूलवासीहरूले जुन किसिमले मङ्गोलहरूले यो विश्वको पावरफुल होइन, एउटा चाहिँ पावरफुलमा जाँदैछ होइन, विश्वलाई लिड गर्दैछ होइन। तपाईँको अब यो कसरी भइरहेको छ, अन्तर्राष्ट्रिय रूपमा सुरुवात भइसकेको छ। अब भारतमै पनि अब गुन्जामा पनि भइरहेको छ, त्यहाँको मूलवासीहरू उत्रिसकेको अवस्था छ होइन। त्यहाँ पनि मूलवासीहरूले अब शासन सत्ता लिँदैछ र विश्वमा पनि अब अहिले जुन आर्यनहरूले जो विश्व पावरफुल अमेरिका एउटा पावरफुलमा एउटा सुपर पावरमा थियो, त्यहाँबाट नि उहाँ हट्दैछ नि त। अब चाइना विश्व सुपर पावरमा जाँदैछ नि होइन। अब अन्तर्राष्ट्रिय रूपमा पनि त्यो लक्षण आइसक्यो। अब नेपालमा पनि हाम्रो यो देश शासन त हामीले नै चलाउने हो। हामी त्यो ठाउँमा पुग्ने धेरै दूरी छैन। तपाईँले दूरीको कुरा गर्नुभयो, दूरी एकदम नजिकमा छौँ, हामी नजिकमा छौँ। कसरी नजिकमा छौँ भने हामीले कुनै पनि गोली बारुद बम बर्साउनु पर्दैन नि त, त्यो व्यवस्था आइसकेको छ नि त। जुन डाक्टर गोपाल गुरुङको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार उहाँको मुख्य एजेन्डा हो नि त, जो कि लोकतन्त्र हाम्रो प्राण भनेछौँ हामी, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनेर हामीले नारा लगाउँछौँ। त्यो यो देशमा आइसकेको छ नि त। यसलाई कार्यान्वयन गराउने जुन व्यक्तिहरू, जुन दलहरू त्यो ठाउँमा पुग्न बाँकी छ नि त। अब त्यो को असली भनेदेखि मंगोल नेसनल अर्गनाइजेसन हो, जो कि अरूले त प्र्याक्टिकल गरेर देखिसक्यो नि होइन। यो देशको राजनीतिक ठुला ठुला दलहरू प्र्याक्टिकल फेल भइसक्यो। अब अन्तिम भनेको मंगोल नेसनल अर्गनाइजेसन यो त्यो ठाउँमा गएर र यो देशको शासन सत्ता लिने एउटा चाहिँ नजिकमा पुगिसकेको अवस्था छ। यो जनताले बुझ्नुहोस्, विश्व राजनीतिलाई हेरेर पनि र परिवर्तन हुनुहोस्। जब मैले अघि नै धेरै विश्लेषण गरेँ होइन, जातीय संस्थाहरूको सङ्गठनहरूको होइन, उहाँहरू अब साँच्चिन त्यस पङ्क्तिको नेतृत्वहरू साँच्चिन अलिकति जरुरी छ। अब हामी नजिकमा छौँ होइन। अब चेतनशील पहिलाको जस्तो अहिले छैन नि त। अहिले त सबैको हातमा स्मार्टफोनहरू छ, संसार त्यसमा देख्न पाउने कुराहरू छ, त्यसबाट पनि चेतनशील भइरहेको अवस्था छ।
यो विश्व राजनीति सँगसँगै यो देशको राजनीतिक अवस्थालाई नै तपाईँहरूले चिरोफार गर्दै अगाडि बढिराख्नु भएको छ। तपाईँहरूसँग एउटा सृजनशील जोस जागर र एउटा हाम्रो लक्ष्य एक दिन सफल हुन्छ नै हुन्छ भनेर तपाईँहरू लागिराख्नु भएको छ। यो खालको तपाईँहरूलाई हुटहुटी जुन तपाईँहरूको जुन जोस जागर छ नि, यो जन्माउने दर्शनलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
तपाईँको हामी ऊर्जाशील, हामीलाई ऊर्जा बनाइरहेको छ होइन। मैले अघि नै पनि भनिसकेँ, हामीलाई यो जुन किसिमको ऊर्जा आइरहेको छ नि होइन, जुन किसिमको हामीले सपना देखिरहेका छौँ नि, जुन उहाँको आश्रय नै हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हो नि त। उहाँले जुन किसिमले मङ्गोलवाद दर्शन प्रतिपादन गर्नुभयो, त्यो अध्ययन गरिसकेपछि हामी एकदम ऊर्जाशीलमा छौँ होइन। किनकि असम्भव छैन, यो सम्भव छ। अवश्य पनि एक दिन यो चाहिँ सफल हुन्छ भन्ने कुरो हामीलाई ऊर्जाशील अवस्थामा छौँ। हामी राजनीतिक चेतनशील भएर आइरहेका छौँ त अहिले, होइन। हाम्रो हिजोको बाबुबाजेहरूले के गरे भन्ने कुरो होइन। हिजो हाम्रो बाबुबाजेहरू अध्ययन गर्न, हिजो राणाहरूले अध्ययन गर्न दिएन नि, पञ्चायती कालको दमन, होइन, 104 वर्षको राणाहरूको शासन, होइन, अध्ययन गर्न दिन्थेन। पञ्चायती कालको दमन, पञ्चेहरूको, होइन, जुन शाही शासनले गरेका दमनहरू, अत्याचारहरू सहेर खेपेर बसेका हाम्रा बाबुबाजेहरू त्यतिखेर अध्ययनशील चेतन, राजनीतिक चेतनशील हुन सक्नु भएन नि त। तर अहिले त कोही अहिलेको जुन जेनेरेसन छ उहाँहरू त पुरा अध्ययनशीलमा आइरहनु भएको छ। अब तपाईँ हामी जस्तो मान्छे, होइन, अहिले जन्मिरहेका छौँ, होइन, अरू विभिन्न धेरै साथीहरू अब चाहिँ अहिले सबैको हातमा स्मार्टफोन छ, सबै कुराहरू त्यहाँ हेर्न पाइन्छ र के गलत के सही के भन्ने कुरा त छुट्याउन सक्ने भइसकेका छौँ नि त अहिलेको जेनेरेसन। त्यसले गर्दा त्यो त चाँडै हुन्छ। हेर्नुहोस्, सम्भव एकदम देखिरहेको छु। जो गोपाल गुरुङज्यूले अघि नै भनिसके परिकल्पना गर्नुभएको नेपाल, त्यो अवश्य नै यहाँ हामी चाहिँ त्यो ठाउँमा पुगिसकेपछि अवश्य नै हुन्छ।
अवश्य पनि आज हाम्रो महत्त्वपूर्ण कुरा भयो।
हजुर
तपाईँले विशेष गरेर सङ्गठनको र विश्व राजनीति, देशभित्रको राजनीतिलाई अत्यन्त नजिकबाट तपाईँले प्रस्ट्याइदिनु भयो, यो समय मिलाइदिनु भयो तपाईँको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र आजको यो अन्तर्वार्ता विश्वभरबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको नेता कार्यकर्ता शुभचिन्तकहरू संसारभरका सम्पूर्णलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँले यो मलाई यो समय दिनुभयो, यसको लागि नै तपाईँको मिडियालाई धन्यवाद छ। र मैले विश्वभरि छरिएर बस्नुभएका मूलवासी मङ्गोलहरू, गैर मङ्गोलहरू सबैले के अनुरोध गर्न चाहन्छु भने नेपालको व्यवस्था फेरिए पनि हिजोका ती शासकहरू, एकल नस्लीय शासकहरू फेरिएका छैन, त्यो व्यक्ति फेरिएको छैन। त्यसलाई फेर्नको निमित्त यो असली यो व्यवस्थालाई कमान्ड गर्ने, यो व्यवस्था चलाउने दल को भनेर चिन्नु पऱ्यो क्या। त्यो दललाई मंगोल नेसनल अर्गनाइजेसन नै हो भन्ने कुरो तपाईँले थमाइसक्नु भएको छ। त्यो दललाई तपाईँहरूले सबैतिरबाट सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्, आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा समर्थन गर्नुहोस् र तपाईँले सपोर्ट गर्नुहोस् ती नेता, ती कार्यकर्ताहरूलाई। किनकि उहाँहरूले तपाईँले जस्तै विदेशमा बसेर, घरमा बसेर उहाँले पनि आर्थिक लाभहरू गर्न, काम गरेर चाहिँ गर्न सक्थे नि त। तर उहाँहरू त्यो पनि छोडेर यो सङ्गठनलाई अगाडि बढाउनको लागि, देशको व्यवस्थामा परिवर्तन ल्याउनको लागि उहाँहरू दिनरात खटिरहनु भएको छ, होइन। उहाँहरूलाई चाहिँ सहयोग गर्नुहोस् र चुनावमा तपाईँले मत कुखुराको भालेमा चाहिँ हाल्नुभयो भने अरू केही गर्नै परेन। त्यति आफ्नो जुन मत छ त्यो मत मात्रै भालेमा लगाउनु सबैले, अवश्य पनि त्यो समय आउँछ, होइन। यो देशमा हामीले भनिसक्यौँ, यो देशको बहुसङ्ख्यक समुदायको हक अधिकार, अस्तित्व अधिकार सुनिश्चित भइसकेपछि यो देशलाई भोलि चाहिँ समाजवाद उन्मुख, लोकतान्त्रिक समाजवाद उन्मुख गर्ने भनेको त हाम्रो छँदैछ त्यो त विषय त, होइन। हाम्रो राजनीतिक धारणाहरू, होइन, त्यो सबै कुराहरू हाम्रो पढ्न पाउनुहुन्छ, किताबहरू छ, होइन, पढ्नुहोस् र तपाईँहरू चाहिँ अब नसुध्रिने साथीहरू, होइन, बदलिनुहोस्, बदलिनुहोस् र तपाईँले यो देशलाई निकास दिनको लागि म अनुरोध गर्न चाहन्छु। सबैमा जय मङ्गल।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, तपाईँको जय मङ्गल।
दर्शकवृन्द, आज हाम्रो बीचमा हुनुहुन्थ्यो अतिथिको रूपमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य एवं पुनरावेदन सभाका सदस्य टेकबहादुर तामाङज्यू। उहाँसँग देशको राजनीतिक विषयमा महत्त्वपूर्ण कुराकानी भयो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीले सञ्चालन गर्दै गरेको च्यानलमा तपाईँले हेरेर प्रतिक्रिया दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दै म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।